आदरणीय दर्शक महानुभावहरू, आजको हामी यो भिडियोमा चाहिँ एनसेलको कर प्रकरण र पछिल्लो जानकारी के छ यसको बारेमा हामी छलफल गर्दैछौँ। एनसेलले जुन एनसेलले कम्पनी बेचे बापत पुँजीगत लाभ अन्तर्गत तिर्नुपर्ने करिब 62 अर्ब 23 करोड रुपियाँ तिर्नुपर्ने थियो र पुँजीगत लाभको जति उसले मुनाफा गर्यो त्यसको 25% तिर्नुपर्ने हुन्छ र 25% रकम चाहिँ कति हुँदो रहेछ भने 35 अर्ब 91 करोड हुँदो रहेछ र त्यसमा चाहिँ विलम्ब कर र त्यसको ब्याज सहित गर्दाखेरि एनसेलले तिर्नुपर्ने रकम भनेको 62 अर्ब 63 करोड रुपियाँ तिर्नुपर्ने, 62 अर्ब भनेर तिर्नुपर्ने भनेर ठुला करदाता कार्यालयले यसअघि निर्धारण गरेको थियो। र यो निर्धारण गरेको चाहिँ कहिले भनेदेखि दर्शक महानुभाव 2073 सालको वैशाखमा चाहिँ 63 अर्ब तिर्नुपर्ने भनेर ठुला करदायक संस्थाहरू हेर्ने एउटा जुन सरकारी निकाय छ त्यसले 63 अर्ब भनेर तोकेको थियो। त्यस पछाडि एनसेलले सर्वोच्च अदालतमा मुद्दा हाल्यो, जसको केही दिन अगाडि त्यसको फैसला आएको छ। र फैसलामा के छ भन्दाखेरि दर्शक महानुभावहरू, उक्त मुद्दामा न्यायाधीशहरू तेजबहादुर केसी, पुरुषोत्तम भण्डारी, डम्बरबहादुर शाही र सुषमा लता माथेमा र मनोज कुमार शर्माको बृहत संयुक्त इजलासले एनसेलको कर निर्धारणमा आयकर ऐनको दफा 101 आकर्षित नहुने फैसला गरेको छ। यसको मतलब के भनेदेखि दर्शक महानुभावहरू, एनसेलले चाहिँ 63 अर्ब तिर्नु पर्दैन भनेर सर्वोच्च अदालतले फैसला सुनाएको छ। र यो फैसलाको पूर्ण पाठ चाहिँ आइसकेको छैन, जसले गर्दाखेरि चाहिँ यसको पूर्ण व्याख्या गर्न चाहिँ नमिल्ने भनेर सर्वोच्चका अधिकारीहरूले जानकारी दिएका छन्। र सर्वोच्च अदालतको प्रारम्भिक जुन फैसला छ यस अनुसार चाहिँ एनसेलले 63 अर्ब तिर्नु पर्दैन भन्ने आशयको छ। र यो दर्शक महानुभावहरू, एनसेल तिर्नु पर्दैन भन्ने जुन सर्वोच्च अदालतको फैसला छ यसले सम्पूर्ण नागरिकलाई फेरि एकपटक निराश बनाएको छ। र कम्पनी चलाएपछि देशको नेपालमा अहिले हेर्नुहोस्, एउटा सामान्य एउटा बाख्रा बेच्दा पनि मान्छेहरूले कर तिर्नुपर्ने हुन्छ। सामान्य सामान्य घरमा एउटा एक बोरा धान उब्जनी हुँदाखेरि पनि त्यसको पनि कर तिर्नुपर्ने हुन्छ। अहिले नगरपालिका गाउँपालिकालाई नगरपालिका बनाइएको छ, नगरपालिकालाई महानगरपालिका बनाइएको छ। त्यसले गर्दाखेरि कर यति धेरै बढेको छ। सामान्य जनता जसले चाहिँ दिनको दिनदिनै हातमुख जोड्न गाह्रो पर्ने जनतासँग हजारौँ कर उठाइन्छ, तर यति ठुलो कम्पनीसँग यति ठुलो रकम 62 अर्ब भनेको दर्शक महानुभावहरू यो सानो रकम होइन। तर 62 अर्बमा कति धेरै बाटाहरू बन्न सक्छन्, कति धेरै पुलहरू निर्माण गर्न सकिन्छ, कति धेरै नयाँ रोजगारीको अवसर सिर्जना गर्न सकिन्छ। त्यो रकम देशको राष्ट्रिय ढुकुटीमा आएन भनेदेखि यदि 62 अर्ब हामी जस्तो सामान्य नागरिकबाट उठाउनु पर्यो भने देशभरिको कति कति मान्छेहरूबाट कति धेरै रकम उठाउनु पर्छ होला होइन। त्यस कारणले गर्दाखेरि यो भनेको सिङ्गो नेपाली जनताको निम्ति धोका हो। यदि एनसेलले कर तिरेन भनेदेखि नेपाली जनतालाई पनि कुनै पनि करकाप छैन कि कर तिर्न। सबैजना चाहिँ कानुनको दायरामा आउनुपर्छ। जनताले मात्रै कर तिर्ने होइन, ठुल्ठुला कम्पनीहरूले पनि कर तिर्नुपर्छ। यदि नेपाल सरकारले एनसेलको कर तिराउन सक्दैन भने एनसेललाई कि बन्द गर्नुपर्छ कि नभएदेखि कर तिराउनुपर्छ। नेपाल सरकारसँग दुईटा विकल्प बाहेक अरू केही पनि छैन। या त कर तिरेन भनेर नेपाल सरकारले बन्द पनि गर्न सक्छ होइन, अथवा यदि बन्द गर्न सक्दैन भनेदेखि एनी how जनताबाट उठाएको पैसा जनतामा नै फिर्ता गर्नुपर्छ। कम्तीमा पनि 25% नेपालको संविधानले जुन भनेको छ लाभ करको 25% पैसा चाहिँ जनतामा फिर्ता गर्नुपर्छ। यदि फिर्ता गर्दैन भने एनसेललाई नेपालमा बसेर जनताहरूको दिमाग भुट्ने अधिकार केही पनि छैन। र दर्शक महानुभावहरू, एनसेलले कर तिर्दैन भनेदेखि हामी जनतालाई पनि एनसेल प्रयोग गर्नको लागि कुनै पनि करकाप छैन। हामी हाम्रै देशको नेपाल दूरसञ्चार कम्पनीको इन्टरनेट प्रयोग गर्न सक्छौँ, फोनको लागि त्यही प्रयोग गर्न सक्छौँ। एनसेलले घुमाई फिराई हामीसँग पैसा असुल्ने नै हो। एनसेल सस्तो छ भन्ने कुरा त यहाँहरूलाई सस्तो त छैन नै होइन, यहाँहरूलाई पनि थाहा होला। एनसेल सस्तो छ भनेर 1 रुपियाँ अहिले काट्छ, त्यसपछि पछि फेरि त्यसको डबल काट्छ होइन। अहिले देख्दाखेरि विभिन्न स्किमहरू ल्याएर मान्छेहरूलाई फसाउने काम गर्छ, तर वास्तविक लङ टर्मसम्म चाहिँ एनटिसी नै सस्तो छ। दर्शक महानुभावहरू, हेर्दाखेरि नयाँ नयाँ स्किमले गर्दाखेरि मान्छेहरू धेरै आकर्षित हुन्छन्। नयाँ नयाँ पोस्टरहरू ठाउँ ठाउँमा एनसेलको पोस्टर राखेको हुन्छ, त्यस कारणले गर्दाखेरि चाहिँ मान्छेहरू आकर्षित हुन्छन्। तर जुन विदेशी कम्पनीले नेपालमा आएर हामीसँग उठाएको पैसाले हाम्रो देशलाई कर तिर्दैन, त्यस्तो कम्पनीको इन्टरनेट, त्यस्तो कम्पनीको नेटवर्क हामीले प्रयोग गर्न जरुरी छैन। सम्पूर्ण नेपाली जनताको निम्ति यदि एनसेलले कर तिरेन भनेदेखि त्यो भनेको एकदमै धोका हो। त्योभन्दा ठुलो धोका 2 करोड, झन्डै 3 करोड नेपालीको लागि योभन्दा ठुलो धोका केही पनि हुन सक्दैन। त्यस कारणले गर्दाखेरि दर्शक महानुभावहरू, हामीले यदि एनसेलले कर तिर्दैन भनेदेखि एनसेलको लाई हामीले एनसेलको सिम प्रयोग गर्न छोडौँ, एनसेललाई बहिष्कार गरौँ। यो नै अन्तिम विकल्प हो। नेपाल सरकारले पनि केही गर्नेवाला छैन, अदालतले पनि केही गर्नेवाला छैन। लास्टमा जिम्मेवारी आउँछ नागरिकको हातमा। नागरिकले जब एनसेललाई बहिष्कार गर्न थाल्छौँ त्यसपछि एनसेलले केही पनि गर्न सक्दैन। एनसेलको त्यसपछि अर्बौँको जुन प्रपर्टी छ त्यो पनि तिनीहरूको पनि घाटामा जान्छ। त्यस कारणले गर्दाखेरि दर्शक महानुभावहरू, म भन्न चाहन्छु कि एनसेलले यदि कर तिर्दैन भने, हुन त यो सर्वोच्च अदालतको पूर्ण फैसला आउन बाँकी नै छ होइन, र यदि पूर्ण फैसला आइसकेपछि पनि यदि सर्वोच्च अदालतले एनसेललाई कर तिर्नु पर्दैन भनेर फैसला गर्यो र उम्कने बाटो आयो भनेदेखि त्यो अवस्थामा नागरिकको हातमा एउटै मात्र विकल्प हुन्छ, एनसेललाई बहिष्कार गरौँ। सकेसम्म हाम्रो आफ्नै देशको इन्टरनेट प्रयोग गरौँ, हाम्रो आफ्नै देशको सिम प्रयोग गरौँ, जति खर्च गरिन्छ आफ्नै देशमा रहोस्, अर्बौँको सम्पत्ति बाहिर जाने काम त्यो वातावरण सिर्जना नगरौँ। को अदालतको बारेमा धेरै नबोलौँ होइन, नेपालको अदालतको बारेमा बोल्न मिल्दैन, तर केही वर्ष अगाडि नेपाल सर्वोच्च अदालतकी पहिलाको सर्वोच्च अदालतको प्रमुख न्यायाधीश सुशीला कार्कीले नै न्यायालयभित्रको भ्रष्टाचारको बारेमा बोलेकी छन्। अब एनसेलको प्रकरणमा पनि सर्वोच्च अदालतको निष्पक्षता कति छ भन्ने कुरा पनि मान्छेहरूले क्वेसन उठाउन सक्छन् होइन। अब जिमाहरू नेपालका राजनैतिक पार्टीहरू सबै कुरामा विवाद गर्छन्। नेपालमा विकास निर्माणका कामहरू गर्नु पर्यो भनेदेखि विवाद हुन्छ, कहाँनिर कसले गर्ने भनेर विवाद हुन्छ, कुन ठेक्कापट्टा कुन कम्पनीले दिने भनेर विवाद हुन्छ। तर जहाँनिर पैसा खानुपर्ने हुन्छ, जहाँनिर पैसा पाइन्छ, त्यहाँनिर कुनै पनि राजनीतिक पार्टीको विवाद हुँदैन। नेपालमा दुईटा पार्टी छन्, पहिला त तिनवटा पार्टीहरूलाई मनाउनु पर्थ्यो, अहिले दुईटा पार्टीलाई मात्रै मनायो भनेदेखि त्यसपछि नेपालमा कसैले पनि बोल्दैन। एनसेलले त्यही पोलिसी लगाएको हुनुपर्छ। नेपाली जनताको यति धेरै दुःख गरेर कमाएको पैसा, यति धेरै मेहनत गरेर कमाएको पैसा एनसेलले लुटेको लुटै छ र लुट भन्न चाहन्छु। र यति भन्दै आजको लागि यति नै। फेरि यो विषयमा हामी फेरि पनि अर्को भिडियोमा यहाँहरूको माझमा उपस्थित हुनेछौँ। यो भिडियो कस्तो लाग्यो जानकारी कमेन्ट गर्न नबिर्सनुहोला। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा यहाँलाई पनि धन्यवाद। Thank you.